प्रदेश नम्बर 3, 4 र 6 मा भएको पहिलो चरणको स्थानीय तहको निर्वाचनको नतिजा आउने क्रम जारी छ। तर अत्याधिक ढिलो परिणाम आउँदा सर्वसाधारणमा उत्साह मरेको छ। मतगणना परिणाम लिन उस्तै कठिनाई छ। मतगणना स्थलमा यस्तै दृश्य देखियो। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाका स्थानीय पनि मत परिणाममा भएको ढिलाइ देखेर निराशा व्यक्त गर्दछन्। मतगणना छिटो हुनुपर्ने बताउँछन्।
अहिले हाम्रो क्षेत्रको मतगणना भएको छैन। मतगणना अब अहिले उही कछुवा गतिमा चलिरहेको छ यहाँ। अब यसको रिजल्ट आउँदाखेरि हामीले अर्को चुनाव पनि भेट्छौँ भन्ने लागिरहेको छ हामीलाई।
मत परिणाम आउन ढिलाइ भएपछि कतै निराश त कतै आक्रोशित सर्वसाधारणलाई ढाडस र भरोसा दिलाउने काममा उम्मेद्वार नै लागेका छन्। घोषणापत्रमा गरिएको प्रतिबद्धता पूरा गर्ने बताएर सर्वसाधारणलाई निराश नहुन आग्रह पनि गरिरहेका छन्।
बाटोघाटो केही ठाउँमा चाहिँ हाम्रो समस्या छ। हामी सहरको नजिक भएर पनि हामी कहाँ दुरावस्था छ। त्यसको लागि चाहिँ त्यसलाई तत्काल सुधार गर्ने कुरालाई मेरो ध्यान जानेछ।
20 वर्षपछि निर्वाचन भयो। मत परिणाम आउन ढिला भए पनि ज्येष्ठ नागरिक पनि यसपटक खुसी नै देखिएका छन्।
कोही मतगणना गरे कति कति भयो भने हेर्न आएको भए। के भनेदेखि 19 वर्षमा हामीले पाएको भोटको है मतगणना जसले जिते पनि हाम्रो एउटै हो, त्यसको लागि रमाइलो लागि हेर्न आएको भए हो।
मत परिणाम आउन भएको ढिलाइलाई देखेर सर्वसाधारणदेखि नागरिक समाज मात्र होइन, उम्मेद्वार पनि विरक्त छन्। फेरि यो 2 दशकमा भएको निर्वाचन एउटा उत्सव नै हो। धैर्य गरेर मत परिणाम कुर्नुको विकल्प छैन। तर निर्वाचन आयोगले आगामी दिनमा यस्तो संयन्त्र परिवर्तन गर्न जरुरी छ। रिक्त स्थानीय तह भरिएको हेर्न आतुर सर्वसाधारणले पनि यही अपिल गरेका छन्।
स्थानीयहरू अलि कम उपस्थिति रहेको छ। यो घामले पनि हुनसक्छ र यो मतगणना गर्ने कार्यक्रम एकदमै सुस्त गतिमा गएको हुनाले पनि यहाँको जनप्रतिनिधिहरू त उपस्थिति रहेको छ, तर स्थानीय स्तरमा चाहिँ जो जनताहरू हुनुहुन्छ उहाँहरूको उपस्थिति एकदमै नगण्य रहेको छ।